सँग जोडिरहँदा आदरणीय महानुभावहरू, हामीसँग बहुचर्चित लोकप्रिय भजन गायक राम थापाजी हुनुहुन्छ। यद्यपि कार्यक्रममा गाउँदा र यसरी हामी डुङ्गाको यात्रा गर्दा गाउँदा कस्तो हुँदो रहेछ, रामजीले अब आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
यति बेला हामी बाटुली पोखरीको बिचमा डुङ्गा सैर गरिरहेका छौँ। बडा आनन्द आइरहेको छ। साँच्चै नै नेपाल देवताहरूको भूमि मात्र नभएर स्वर्ग पनि हो। नेपालका कुना कन्दरामा पुग्दाखेरि यति आनन्द आउँछ। वास्तवमै यति बेला हामी बाटुली पोखरीको बिच भागमा छौँ। जताततै चराचुरुङ्गीका आवाजहरू, प्रकृतिको मनोरम दृश्य, जलको बिचमा बसेर बडा आनन्दसँग प्रकृतिसँग रमाइरहेका छौँ।
अब एउटा तपाईँले गीत पनि त गाउनु पर्यो नि त, प्रकृतिसँग जुझ्दै रामजी।
ल म एउटा गीत गाउँ। हे पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, हे उज्जवल नगर चितवन आउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, उज्जवल नगर चितवन आउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, उज्जवल नगर चितवनमा आउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, उज्जवल नगर चितवन आउँ, पुग्नै पर्ने ठाउँ, है उज्जवल नगर चितवन आउँ, पुग्नै पर्ने ठाउँ। कति रमाइलो, कति रमाइलो, प्रकृतिको वरदान भूमि कति रमाइलो, कति रमाइलो,
कति रमाइलो, प्रकृतिको वरदान भूमि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, प्रकृतिको वरदान भूमि कति रमाइलो,
कति रमाइलो, कति रमाइलो, प्रकृतिको वरदान भूमि कति रमाइलो, है प्रकृतिको वरदान भूमि कति रमाइलो, है प्रकृतिको वरदान भूमि कति रमाइलो।